साथीहरू सबैजनालाई गुड इभिनिङ र तपाईहरूको माझ पुनः उपस्थित भइसकेको छु। तपाईहरूलाई थाहै होला, निमाविको 23 गते हुन गइरहेको दिउँसो 1 बजेको चाहिँ नमुना प्रश्नोत्तर सेट लिएर उपस्थित भइसकेको छु। अब तपाईहरू समक्ष चाहिँ एक महिना पनि टाइम छैन, राम्ररी हेर्नुहुन्छ भने। र तपाईहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै भिडियोहरू समयमा पाउनको लागि साथीहरू। ल, 25वटा प्रश्नोत्तर सेट लिएर उपस्थित भइसकेको छु। आशा छ यो भिडियो पनि अन्य भिडियो चाहिँ तपाईहरूलाई राम्रो लाग्नेछ। र धेरै ढिलो नगरिकन आजको पहिलो प्रश्नतर्फ हामी जान चाहन्छौँ। र पहिलो प्रश्नमा हेर्न सक्नुहुनेछ साथीहरू, के भनेको छ, तलका मध्ये कुन ग्रहको उपग्रह छैन? अप्सनमा छ अप्सन ए बुध र शुक्र, अप्सन बी पृथ्वी र मङ्गल, अप्सन सी बृहस्पति र शनि, अप्सन डी अरुण र वरुण। र यसको सही उत्तर हो अप्सन नम्बर ए नै, बुध र शुक्रको चाहिँ उपग्रह छैन, अन्य सबै को ग्रह उपग्रह रहेको छ। जब प्रश्न नम्बर 2मा हेर्नु त के भनेको छ, जनसङ्ख्याका आधारमा ठुलोबाट सानो महादेशहरूको क्रम कुन सही हो? अप्सन ए अफ्रिका, एसिया, दक्षिण America, Australia. Option B Asia, Africa, Europe, Uttar America. Option C Europe, Australia, Uttar America, दक्षिण America. Option D Australia, Africa, Europe, Uttar America. र जनसङ्ख्याको हिसाबले सोधेकोले अप्सन नम्बर बी सही उत्तर हुन्छ, एसिया, अफ्रिका, युरोप र उत्तर अमेरिका। जाउँ प्रश्न नम्बर 3मा साथीहरू। 3मा हेर्नु त के भनेको छ, नेपाललाई कसको पालामा 7 प्रदेशमा विभाजन गरेको थियो? Option A Jangbahadur Rana, option B Raja Birendra, option C Sushil Koirala, option D Raja Mahendra. र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी है, सुशील कोइरालाको पालामा चाहिँ नेपाललाई 7 प्रदेशमा विभाजन गरेको थियो साथीहरू। ल, प्रश्न नम्बर 3 पनि सक्यो। जाउँ अबको प्रश्न नम्बर 4मा। प्रश्न नम्बर 4मा हेर्नु त कति राम्रो प्रश्न रहेको छ, महाभारतको युद्ध कुन किराँती राजाको पालामा भएको हो? Option A Yalambar, option B Sthungko, option C Jitedasti, option D Humati. र प्रश्न नम्बर 4 को सही उत्तर हो अप्सन नम्बर डी, हुमतीको पालामा चाहिँ महाभारत जस्तो महान युद्ध चाहिँ भएको हो साथीहरू। ल, प्रश्न नम्बर 4 पनि सक्यौँ र अब हामी जानेछौँ आजको अर्को प्रश्न नम्बर 5मा। 5मा हेरौँ त के भनेको छ, सुपारी विवाह कुन जातिमा प्रचलित रहेको छ? Option A Dhimal, option B Chepang, option C Gurung, option D Meche. र प्रश्न नम्बर 5 को सही उत्तर हुन्छ अप्सन नम्बर ए नै, धिमाल जातिमा चाहिँ सुपारी विवाह प्रचलनमा रहेको छ साथीहरू। ल, प्रश्न नम्बर 5 पनि सक्यौँ र प्रश्न नम्बर 5 सकेपछि जाउँ हामी आजको प्रश्न नम्बर 6मा। प्रश्न नम्बर 6मा हेर्नु त के भनेको छ, इन्जिन अफ ग्रोथ भनेर कुन क्षेत्रलाई चिनिन्छ? अप्सन ए व्यापार, अप्सन बी कृषि, अप्सन सी शिक्षा, अप्सन डी मनोरञ्जन। र प्रश्न नम्बर 6 को आन्सर तपाईँहरू आफै पहिला भन्नुहोला, त्यसपछि म भन्ने नै छु। प्रश्न नम्बर 6 को सही उत्तर हो अप्सन नम्बर बी साथीहरू, कृषिलाई चाहिँ के अरे इन्जिन अफ ग्रोथ भनेर चिनिन्छ। ल, जाउँ सातौँ नम्बर प्रश्नमा। सातौँ नम्बर प्रश्नमा हेर्नु त के भनेको छ, भ्यागुते रोगबाट बच्नका लागि बालबालिकालाई कुन खोप दिइन्छ? Option A BCG, option C TT, option बीमा रहेको छ टिटी, अप्सन सीमा रहेको छ टिपिटी, अप्सन डीमा रहेको छ कोलोरो भ्याक्सिन। र प्रश्न नम्बर 7 को सही उत्तर हुन जान्छ obviously option number C, TPT चाहिँ भ्यागुते रोगबाट बच्नको लागि बालबालिकालाई खोप लगाउने गर्दछ साथीहरू, उहाँहरू जन्मिने बित्तिकै। जाऊ प्रश्न नम्बर 8मा। प्रश्न नम्बर 8मा हेर्नु त के भनेको हो, जैविक विविधता दिवस कहिले मनाइन्छ? Option A April 22, option B March 22, option C June 5, option D May 22। र प्रश्न नम्बर 8 को सही उत्तर हो अप्सन नम्बर डी, मे 22मा चाहिँ जैविक विविधता दिवस मनाउने गरिन्छ। ल, यस्तो कुराहरू पनि ख्याल पुर्याउनु होला, सोध्न सक्ने प्रबल चान्स हुन्छ यिनीहरूको। ल, जाउँ प्रश्न नम्बर 9मा। र प्रश्न नम्बर 9मा हेर्नु त के भनेको छ, अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? अप्सन ए 9 वर्ष, अप्सन बी 8 वर्ष, अप्सन सी 6 वर्ष, अप्सन डी 5 वर्ष। र प्रश्न नम्बर 9ले मागेको सही उत्तर हुन जान्छ अभियसली अप्सन नम्बर ए, 9 वर्षको चाहिँ उहाँहरूको पदावधि हुने गर्दछ साथीहरू। ल जब प्रश्न नम्बर 10, र प्रश्न नम्बर 10 मा भनेको छ भक्ति थापाको जन्म कहाँ भएको हो अथवा थियो? Option A Solukhumbu, option B Lamjung, option C Sankhuwasabha, option डीमा रहेको छ ललितपुर। र यो आजको अन्तिम जीके प्रश्न रहेको छ। प्रश्न नम्बर 10 को सही उत्तर कमेन्ट गर्नु तपाईँहरू। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, यानि लमजुङमा चाहिँ भक्ति थापाको जन्म भएको हो साथीहरू। ल जब प्रश्न नम्बर 11 मा यहाँबाट चाहिँ शिक्षा खण्ड स्टार्ट हुन्छ। हेर्नु त, नियुक्ति पाएको शिक्षक कति दिनभित्र विद्यालयमा हाजिर हुनुपर्दछ? अप्सन ए 15 दिन, अप्सन बी 10 दिन, अप्सन सी 7 दिन, अप्सन डी 1 महिना। र यसको सही उत्तर हो अप्सन नम्बर ए नै, 15 दिनभित्र चाहिँ थायी नियुक्ति पाएको शिक्षकले चाहिँ आफ्नो विद्यालयमा हाजिर हुनुपर्ने प्रावधान रहेको छ साथीहरू। ल प्रश्न नम्बर 11 पछि जाउँ हामी आजको प्रश्न नम्बर 12 मा। प्रश्न नम्बर 12 मा हेर्नु त के भनेको छ, विद्यालयमा द्वन्द्व समाधानका देहायका कार्यहरूमध्ये पहिलो कार्य कुन हो? अप्सन ए सम्भावित समाधानहरूको मन्थन, अप्सन बी समस्या तथा आवश्यकताको पहिचान, अप्सन सी समाधानको योजना निर्माण, अप्सन डी समाधान प्रक्रियाको मूल्याङ्कन। र यसको सही उत्तर हो अप्सन नम्बर बी, अभियसली समस्या तथा आवश्यकताको पहिचान सही उत्तर हो यसको। ल जब प्रश्न नम्बर 13 मा, प्रश्न नम्बर 13 मा हेर्नु त के भनेको छ, जन्मजात नभई सिकारुले आर्जन गरेको प्रेरकलाई कस्तो प्रेरक भनिन्छ? अप्सन ए व्यक्तिगत प्रेरक, अप्सन बी सामाजिक प्रेरक, अप्सन सी आर्जित प्रेरक, अप्सन डी आन्तरिक प्रेरक। र यहाँ साथीहरू आर्जन गरेको प्रेरकलाई अप्सन नम्बर सी आर्जित प्रेरक भनेर चिनिन्छ। यसरी पनि कमन सेन्स लगाएर हामीले एन्सर दिन सक्छौँ। ल प्रश्न नम्बर 13 पनि सक्यौँ। ल जाउँ आजको प्रश्न नम्बर 14 मा। प्रश्न नम्बर 14 मा हेर्नु त के भनेको छ, विद्यालय सुधार योजनाको स्व लेखाजोखा र स्वीकृति कसले गर्दछ? अप्सन ए स्रोत केन्द्र, अप्सन बी जिल्ला शिक्षा समिति, अप्सन सी गाउँ शिक्षा समिति, अप्सन डी विद्यालय व्यवस्थापन समिति। र प्रश्न नम्बर 14 को सही उत्तर हुन जान्छ अप्सन नम्बर डी विद्यालय व्यवस्थापन समितिले चाहिँ यसको स्वीकृति र लेखाजोखा गर्ने काम गर्दछ। जाउँ प्रश्न नम्बर 15 मा। प्रश्न नम्बर 15 मा हेर्नु त के भनेको हो, आफूले अध्यापन गराउने विषयको पाठ्यक्रमको अद्यावधिक ज्ञान शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? अप्सन ए विषयवस्तुको ज्ञान, अप्सन बी शिक्षण विधि सम्बन्धी ज्ञान, अप्सन सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन डी सिकारु सम्बन्धी ज्ञान। र 15 नम्बरको सही उत्तर हो अप्सन नम्बर ए विषयवस्तुको ज्ञान। जाउँ प्रश्न नम्बर 16 मा। प्रश्न नम्बर 16 मा भनेको छ, हावार्ड गार्डनरले प्रतिपादन गरेको बहुबौद्धिकताका सिद्धान्त अन्तर्गत कुन समावेश छैन? अप्सन ए शारीरिक चाल, अप्सन बी आध्यात्मिक बौद्धिकता, अप्सन सी प्रकृतिमुखी, अप्सन डी दृश्यात्मक। र 16 नम्बरको प्रश्नको सही उत्तर हो अप्सन नम्बर बी, अभियसली आध्यात्मिक बौद्धिकता चाहिँ हावार्ड गार्डनरले प्रतिपादन गरेको सिद्धान्त अन्तर्गत पर्दैन। ल जब प्रश्न नम्बर 17 मा, र 17 मा भनेको छ पूर्व प्राथमिक कक्षामा कस्तो शिक्षण उपयुक्त मानिन्छ? अप्सन ए बहुकक्षा शिक्षण, अप्सन बी विषय शिक्षण, अप्सन सी कक्षा शिक्षण, अप्सन डी वर्गविहीन शिक्षण। र 17 को सही उत्तर हो अप्सन नम्बर सी कक्षा शिक्षणमा चाहिँ पूर्व प्राथमिकमा यो कक्षा शिक्षणलाई के भनिन्छ साथीहरू? उपयुक्त मानिन्छ है। ल प्रश्न नम्बर 17 पछि जाउँ आजको प्रश्न नम्बर 18 मा। यहाँ भनेको छ पाठ्यक्रमको सहयोगी सामग्री देखाएका मध्ये कुन हो? अप्सन ए वार्षिक शैक्षणिक योजना, अप्सन बी वार्षिक कार्यतालिका, अप्सन सी दैनिक पाठ योजना, अप्सन डी एकाइ योजना। र 18 को सही उत्तर हो अभियसली अप्सन नम्बर डीलाई भन्न सक्छौँ। एकाइ योजना चाहिँ पाठ्यक्रमको सहयोगी सामग्री अन्तर्गत पर्ने गर्दछन्। ल प्रश्न नम्बर 18 सकेपछि जाउँ प्रश्न नम्बर 19 मा। प्रश्न नम्बर 19 मा हेर्नु त के भनेको छ, परीक्षालाई कुन अर्थमा लिने गरिन्छ? अप्सन ए मूल्याङ्कनका लागि सूचना प्रदान गर्ने पद्धति, अप्सन बी निरन्तर चलिरहने प्रक्रिया, अप्सन सी लक्ष्य प्राप्तिको मात्रा निर्धारण, अप्सन डी प्राप्त सूचनाका आधारमा निर्णय गर्ने पद्धति। र यसको सही उत्तर हो अप्सन नम्बर ए, मूल्याङ्कनका लागि सूचना प्रदान गर्ने पद्धतिलाई चाहिँ के अरे परीक्षा भनिन्छ। ल जब प्रश्न नम्बर 20मा, प्रश्न नम्बर 20मा भनेको छ कार्यमूलक अनुसन्धानमा योजना पश्चात कुन कार्य गरिन्छ? अप्सन ए प्रतिबिम्बन, अप्सन बी कार्यान्वयन, अप्सन सी समस्या पहिचान, अप्सन डी अवलोकन। यसको सही उत्तर अप्सन नम्बर बी कार्यान्वयन। ल साथीहरू, अब चाहिँ एजुकेसन खण्ड पनि सकायौँ। अब तपाईँहरू माझ राख्नेछु दुईवटा के अरे कन्स्टिट्युसन अफ नेपाल, नेपालको संविधानबाट दुईवटा प्रश्न राख्नेछु साथीहरू, हेर्नुहोला। ल जाउँ प्रश्न नम्बर 21। यसमा भनेको छ नेपालको संविधानको धारा 137मा के सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए संवैधानिक इजलासको गठन, अप्सन बी बहस पैरवी गर्न नपाउने, अप्सन सी उच्च अदालत, अप्सन डी जिल्ला अदालत। र यसको सही उत्तर हो अप्सन नम्बर ए नै, संवैधानिक इजलासको गठन सम्बन्धी चाहिँ धारा 137मा व्यवस्था गरिएको छ। र तपाईँहरू संविधान पढ्न पटक्कै नभुल्नुहोला। ल जाउँ प्रश्न नम्बर 22मा। प्रश्न नम्बर 22मा हेर्नु त के भनेको छ, नेपालको संविधान बमोजिम न्याय सेवा आयोगको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन ए महान्यायाधिवक्ता, अप्सन बी प्रधान न्यायाधीश, अप्सन सी लोकसेवा आयोगको अध्यक्ष, अप्सन डी सङ्घीय कानुन तथा न्यायमन्त्री। र यसको सही उत्तर हो अप्सन नम्बर बी, प्रधान न्यायाधीश चाहिँ नेपालको संविधान बमोजिम न्याय सेवा आयोगको अध्यक्ष रहने प्रावधान रहेको छ। ल जाउँ अब प्रश्न नम्बर 23मा, information and communication technology related. यसमा भनेको छ भिपिएनको पुरा रूप के हो? Option A visual private network, option B very private network, option C virtual private network, option D viral private news. र यसको सही उत्तर हो option number C virtual private network चाहिँ भिपिएनको पुरा रूप हो। ल प्रश्न नम्बर 23 पनि सक्यौँ, अझ दुईवटा प्रश्न रहेको छ तपाईँहरूमा। हेरौँ प्रश्न नम्बर 24। प्रश्न number 24 VVI question. IEMIS is an information system used for managing information to dot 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 what? All school and universities in Nepal, all university in Nepal, Tribhuvan University, school in Nepal. र यसको सही उत्तर हो option number D, school in Nepal. IEMIS चाहिँ के अरे स्कुल तहमा चाहिँ इन्फर्मेसनहरूलाई म्यानेज गर्नको लागि बनाइएको सफ्टवेयर हो। ल जब प्रश्न नम्बर 25मा आजको अन्तिम प्रश्न, what would be the most likely scenario in a grade teaching classroom organization? There would be a student of the same age, there would be a student of the same ability, there would be a student of the multi level, there would be a student of the same learning attitude. यसको सही उत्तर अप्सन नम्बर ए नै, there would be a student of the same age हो है साथीहरू। त साथीहरू आजलाई यति नै थियो। आशा छ भिडियो मन पर्यो होला है।